रोटी, जीवनको रोटी। भोकाएका आत्माहरूलाई भोजन हो जीवनको रोटी। भोकाएका आत्माहरूलाई मन्न हो जीवनको रोटी, जीवनको रोटी। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। ईश्वरको जीवित वचन हो यो, प्रसन्न गराउँछ हृदयलाई। प्रेम पत्र हो यो प्रेमी येशूको, झरिरहने झरना झैँ, प्यासीको प्यासलाई मेटाउने पानी, जीवनको रोटी, जीवनको रोटी।
जय मसीह तथा नमस्कार श्रोतावृन्द, आजको वचनको शीर्षक रहेको छ छिपेको दुश्मन। पवित्र बाइबल धर्मशास्त्रले हामी दुई प्रकारको संसारमा जीरहेका छौं भनी बताएको छ। एउटा दृश्य संसार हो र अर्को चाहिँ अदृश्य संसार हो। हामी दृश्य संसारलाई मात्र धेरै जोड दिँदछौं, तर अदृश्य संसारको जो आक्रमणहरू छ ती कुराहरूलाई हामी त्यति वास्ता गर्दैनौं र अदृश्य संसारबाट दुष्ट आत्माले मौका पाइकन तपाईलाई लगातार आक्रमण गरिरहेको हुँदछ। तपाई यो कुरामा अनभिज्ञ हुनुभएको कारणले गर्दा तपाईले दृश्य संसारलाई नै दोष दिन भइकन तपाई रिसाउनु हुँदै, अरूसँग दुश्मनी गर्न हुँदै, यानि आफू डिप्रेसनमा जानु हुँदै जिउन भइरहेको अवस्थाहरू हुँदछ। तर प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्र सत्य छ र पवित्र बाइबल धर्मशास्त्रले तपाईको विषयमा यो स्पष्ट भनेको छ कि तपाई दुई प्रकारको संसारमा जीराख्नु भएको छ र दृश्य संसारलाई तपाईले धेरै महत्व दिन भएको छ, तर अदृश्य संसारलाई तपाईले बेवास्ता गर्न भएको छ र अदृश्य संसारबाट नै तपाईलाई आक्रमण पनि भइरहेको छ। मेरी छोरी रुथले मलाई एउटा दृश्य यानि एउटा चंगाईको सेवा जो इन्टरनेटबाट केही समय अघि देखाइरहेकी थिइन्, त्यस सेवामा एकजना महिला दक्षिण अफ्रिकाबाट अर्को महादेशमा प्रभु येशूका एक सेवकसँग चंगाई गरी माग्नको लागि जान भएको थियो। यो महिलाको समस्या चाहिँ तिनलाई सानै उमेरदेखि माटो खानु मन लाग्ने, लुगा खानु मन लाग्ने लगायत कतिवटा अस्वाभाविक कामहरू गर्न मन लाग्ने तिनमा यो प्रकारको दुष्टात्मा लागेको थियो। तिनले उहाँ परमेश्वरको दासको विषयमा आफ्नो ठाउँबाट नै सुनेकी थिइन् र चंगाईको निम्ति तिनी परमेश्वरको दास भएकोमा आउनु भएको थियो। र परमेश्वरको दासले जब यिनलाई समस्या के हो भनेर सोध्नु भएपछि यी कुराहरू बताइन्। त्यसपछि परमेश्वरको दासले यिनलाई माटो खान दिनुभयो, यिनले माटो खाइन्। यिनलाई लुगा खान दिनुभयो, यिनले लुगा खाइन् लगायत यी अस्वाभाविक कामहरू गरेर यिनले देखाइन्। त्यसपछि परमेश्वरको दासले यिनमा प्रभु येशूको नाउँमा भूत आत्मा यानि दुष्ट आत्मा धपाउन सुरु गर्नुभयो र जब यिनी बहक्न सुरु गरिन् त्यस समय परमेश्वरको दासले यिनलाई सोध्न सुरु गर्नुभयो र परमेश्वरको दासले यिनलाई भन्नुभयो, तैँले कसलाई आक्रमण गर्दछस्? यिनी भित्र भएको आत्माले पास्टरहरूलाई लगायत परमेश्वरका जनहरूलाई आक्रमण गर्दछु भनिकन उत्तर दियो। त्यसपछि परमेश्वरको दासले यो आत्मालाई फेरि यो प्रश्न गर्नुभयो, र कसरी पास्टरहरू र परमेश्वरको जनहरूलाई तैँले आक्रमण गर्दछस् भन्नुभएको प्रश्नको उत्तर यो आत्माले यस प्रकारले भन्यो, परमेश्वरका जनहरूले उज्यालोतर्फ मात्रै हेर्दछन्, अँध्यारोको आक्रमणलाई उनीहरूले वास्तै गर्दैनन्। हामी अँध्यारोबाट परमेश्वरको जनलाई आक्रमण गरिराख्दछौं। प्रिय श्रोतावृन्द, यिनी केही समयपछि येशू ख्रीष्टको नाउँमा चंगाई हुनभयो। प्रभु येशूले यिनलाई छुटकारा दिनुभयो र परमेश्वरको दासले यिनलाई फेरि ती माटो लगायत लुगाहरू खानको लागि दिनुभयो। यिनले चाखिन्, तर यिनले खान मानेनन्। प्रिय श्रोतावृन्द, र यिनी पूर्ण रूपमा छुटकारा भएको त्यहाँ साबित भयो। तर यहाँ मैले भन्न खोजेको कुरा चाहिँ यो हो, यो आत्माले यो स्त्री मार्फत म परमेश्वरको जनहरूलाई आक्रमण गर्दछु र परमेश्वरको जनहरूले उज्यालोतर्फ मात्र हेरिरहेका हुँदछन् र हामी अँध्याराले आक्रमण गरेको सम्बन्धी उहाँहरूले बेवास्ता गरिराख्नु भएको हुन्छ र हामीलाई आक्रमण गर्नको लागि सजिलो छ भनिकन यो आत्माले भनिरहेको थियो। प्रिय श्रोतावृन्द, हामीले दृश्य संसारलाई मात्र मतलब राखेर चलिरहेको अवस्थामा हामीले वास्तविक दुश्मन फेला पार्न नसकेको अवस्था हुँदछ र त्यो लडाईँमा हाम्रो आक्रमण प्रभावशाली नहुन सक्दछ। र पवित्र बाइबल धर्मशास्त्रले चाहिँ मानिसहरू हाम्रो दुश्मन होइन, तर मानिसहरूलाई चलाउने आत्मा चाहिँ हाम्रो दुश्मन हो भनिकन स्पष्ट गरेको छ। मानिसलाई चलाउने जो दुष्ट आत्माले हामीलाई आक्रमण गरिरहेको हुँदछ, तर हामीहरू चाहिँ मानिसहरूदेखि रिसाएर, मानिसहरूबाट अनिष्ट भएर हामी मानिसहरूबाट क्रोधित हुन पुग्दछौं। प्रभु येशूले यो स्पष्ट गर्नुभयो, मानिस हाम्रो दुश्मन होइन, तर मानिसहरूलाई चलाउने दुष्ट आत्मा चाहिँ हाम्रो दुश्मन हो। एक पटकको कुरा हो, हाई स्कुल पढ्दाखेरि धेरैवटा शौचालयहरू थिएन र धेरै विद्यार्थी भएको कारणले गर्दा शौचालय चलाउनको लागि लाइनमा बस्न पर्दथ्यो र म लाइनमा उभिरहेको थिएँ। मेरो अगाडिको साथीको घाँटीमा एउटा मौरी बसेको रहेछ। म पछिको साथीले मलाई यसो कोट्याएर देखाउन हुँदै त्यो मौरीलाई टक्कै औंलाले हिर्काइदिन भयो। त्यसपछि त्यो मौरीले जुन घाँटीमा ऊ बसेको थियो त्यो मानिसलाई टोक्यो। त्यसपछि त्यो साथीले घाँटीमा फ्याट्टै हानेर त्यो मौरीलाई मार्न भयो। प्रिय श्रोतावृन्द, त्यो मौरीलाई त्यो घाँटीमा बसेको साथीले आक्रमण गर्न भएको थिएन, आक्रमण गर्ने अर्को दोस्रो व्यक्ति थियो, तर त्यो मौरीले त्यो घाँटीमा बसेको मानिसले नै उसलाई हिर्काएको भन्ने सम्झेर त्यस घाँटीमा बसेको व्यक्तिलाई चाहिँ उसले टोक्यो। त्यसपछि टोकाई खाने व्यक्तिले त्यो मौरीलाई फ्याट्टै हिर्काएर मार्न भयो। यहाँ आक्रमण दोस्रो व्यक्तिबाट भएको थियो, तर मौरीले अर्कै व्यक्तिबाट आक्रमण सम्झिकन उसले टोक्यो र टोकाई खाएको व्यक्तिबाट यो मौरी मर्यो। र प्रिय श्रोतावृन्द, जब हामीले वास्तविक दुश्मनलाई चिन्दैनौ त्यस अवस्थामा हाम्रो लडाई गलत ठाउँमा भइरहेको हुँदछ। पवित्र बाइबल धर्मशास्त्रले हाम्रो दुश्मन चाहिँ दुष्ट आत्मा दियावलस, जो स्वर्गमा लुसिफर थियो, पछि गएर शैतान भएर धरतीमा झर्यो, त्यो दुष्ट आत्मा र त्यसका सेनाहरू चाहिँ हाम्रो दुश्मन हो भनिकन पवित्र बाइबल धर्मशास्त्रले बताएको छ। त्यसर्थ एफिसीको पुस्तक 6 अध्यायको 11 पददेखि केही पदहरूमा धर्मशास्त्रमा हामीलाई यी कुराहरू लेखिकन सचेत गराइएको छ। प्रिय श्रोतावृन्द, यस खण्डमा यस प्रकारले लेखेको छ, दिवावलसका युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हात हतियारहरू धारण गर। 12 पद, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारको संसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टहरूको आत्मिक सेनाहरूको विरुद्ध हो। पवित्र बाइबल धर्मशास्त्रको यस खण्डमा हाम्रो लडाई चाहिँ शरीर र रगतको विरुद्धमा होइन भनिएको चाहिँ मानिसहरूको विरुद्धमा होइन भनिकन स्पष्ट गरेको छ। प्रिय श्रोतावृन्द, कति मानिसहरूको अरू मानिसहरूसँग केही सम्बन्ध बिग्रन्दछ र ती मानिसहरूले अरू मानिसहरूलाई दुश्मन ठान्न भएको हुँदछ। श्रीमानको श्रीमतीसँग केही झै झगडा भएको खण्डमा श्रीमानले श्रीमतीलाई आफ्नो समस्या सम्झनु भएको हुँदछ र श्रीमतीको झै झगडा श्रीमानसँग भएको खण्डमा श्रीमतीले आफ्नो समस्या चाहिँ श्रीमान सम्झिनु भएको हुँदछ। बाउ आमासँग छोराछोरीहरूको केही मिसअन्डरस्ट्यान्डिङ भएको खण्डमा छोराछोरीहरूले बाउ आमालाई चाहिँ आफ्नो समस्या सम्झन हुँदछ र बाउ आमाको छोराछोरीहरूसँग केही झैझगडा भएको खण्डमा आफ्नो समस्या चाहिँ छोराछोरी भनिकन उहाँहरूले सम्झनु भएको हुँदछ। यी कुनै पनि मानिसहरू एक दोस्रोको दुश्मन होइन। यी मानिसहरूलाई चलाउने जो अदृश्यमा दुष्ट आत्मा छ, जो अन्धकारको आत्माले एक व्यक्तिलाई चलाउँदछ र अर्को व्यक्तिलाई असर बनाउँदछ, यो चलाउने आत्मालाई चाहिँ हामीले समात्न पर्दछ। यो चलाउने आत्मालाई हामीले येशूको नाउँमा बाँध्न पर्दछ, जो श्रेष्ठ गीतमा बगैँचालाई नाश गर्ने फ्याउराहरू भनिकन लेखिएको छ। यो अदृश्य अँध्यारोबाट आउने जो बगैँचालाई सुन्दरतालाई नष्ट गर्ने फ्याउराहरू छन्, यो चाहिँ अदृश्य अन्धकारको राज्यबाट आएका दुष्टाइहरूको आत्मिकी सेनाहरू हुन् भनिकन पवित्र बाइबल धर्मशास्त्रले हामीलाई स्पष्ट सिकाएको छ। प्रिय श्रोतावृन्द, मैले एकपटक यस्तो अनुभव गरेँ। मेरो परिवारको एक सदस्यले कराई कराई प्रार्थना गरिराख्नु भएको थियो, तर उहाँ अलिकति आज्ञाकारी भएर नजिरहेको देखेको कारणले गर्दाखेरि मलाई उहाँको प्रार्थना चाहिँ अलि ढुङ्गी जस्तो लागिरहेको थियो र रिस उठेर गइरहेको थियो। र जब उहाँले प्रार्थना सक्नुभयो त्यसपछि मैले उहाँसँग उहाँको अनआज्ञाकारिता सम्बन्धी कुराकानीहरू गर्न सुरु गरे र उहाँले घुँडा टेकिकन प्रार्थना गरेर येशूको नाउँमा डाँट्न सुरु गर्नुभयो। एकछिन चाहिँ मलाई झन रिस उठ्दै गयो, तर एकछिनपछि एक प्रकारको मेरो आत्मामा केही कुराहरू भयो कि येशू ख्रीष्टको नाउँबाट ममा आएको त्यो सारा भारी रिस चाहिँ फ्याट्टै हल्का भयो र म रिसै नभएको मानिस जस्तो मैले आफूले आफूलाई भेटाएँ। र प्रिय श्रोतावृन्द, मैले त्यो व्यक्तिलाई केही भन्न चाहन्थे, तर म भित्र भन्ने कुनै रिसै थिएन। मलाई चलाउने आत्मा त्यहाँबाट निक्लेर गइसकेको थियो। त्यो दिन मैले जिन्दगीको एउटा ठूलो पाठ सिकेँ कि मानिसहरूलाई चलाउने आत्मा चाहिँ मानिसहरूको दुश्मन हुँदो रहेछ, तर मानिस चाहिँ मानिसको दुश्मन होइन रहेछ। आज संसारमा मानिसहरूलाई यही आत्माले झुकाइरहेको छ र यही आत्मालाई प्रभु येशूले झुटको पिता पनि भन्नुभयो। यसलाई झिँगाको प्रभु भनिकन पनि नामाकरण गर्नुभयो र यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा यसलाई चोर पनि उहाँले भन्नुभयो। प्रिय श्रोतावृन्द, यो छली आत्मा हो। यसले सुरुको मानिस आदम र हवालाई सर्प मार्फत अदनको बगैँचामा छल गर्यो र पाप गर्न लगायो र यही आत्माले यी दिनहरूमा पनि मानिसलाई परमेश्वरदेखि अलग राख्न, परमेश्वरदेखि रिस उठाउनको लागि यसले लगातार छल गरिरहेको छ। आज संसारमा धेरै मानिसहरू सृष्टिकर्ता परमेश्वरदेखि रिसाएको मानिसहरू पाइँदछ। उनीहरूलाई प्रभु येशूको विषयमा सुसमाचार हामी सुनाउन गयौं भने, यानि उहाँहरूलाई हामीले तपाईलाई आमाको गर्भमा सृष्टि गर्न हुने परमेश्वर येशू ख्रीष्ट भइकन धरतीमा आउनुभयो र तपाईको पाप क्षमा गर्नको निम्ति उहाँ क्रुसमा मर्नुभयो भनिकन हामीले उहाँहरूलाई सुसमाचार सुनाएको खण्डमा उहाँहरूलाई सृष्टिकर्ता परमेश्वर येशू ख्रीष्ट प्रेमिलो परमेश्वर हुनुहुन्छ र तपाईलाई उहाँले धेरै वास्ता गर्नुहुन्छ भनिकन हामीले भनेको खण्डमा मानिसहरू हामीदेखि रिसाउने गर्दछन् र उहाँहरूले यसो भन्ने गर्नुहुन्छ, यदि उहाँ प्रेमिलो हुनुहुन्छ भने, यदि उहाँले मानिसहरूलाई वास्ता गर्नुहुन्छ भने यो संसारमा यस्तो खराब काम किन भएको हो, संसार यस्तो खराबी अवस्थामा किन पुगेको हो भनिकन उहाँहरू हामीसँग रिसाउने गर्नुहुन्छ, झर्किने गर्नुहुन्छ र प्रभु येशूको विषयमा उहाँहरूले सुन्नको लागि कान खोल्न हुन्न। साथै प्रिय श्रोतावृन्द, कति प्रभु येशूकै जनहरू जसले प्रभु येशूलाई विश्वास गरिकन उहाँका जनहरू भइसक्नु भएको छन्, उहाँहरूले पनि यही दुष्टको छलमा परिकन उहाँहरूले यसो भन्न सुरु गर्नुहुन्छ, यदि प्रभु येशूले मलाई वास्ता गर्नुहुन्थ्यो भने मेरो जीवनमा किन यस्तो घटना घट्यो, मेरो परिवारमा किन यस्तो घटना घट्यो, मलाई किन रोग लाग्यो, मलाई किन आपत्ति विपत्ति आयो भनिकन उहाँहरूले यो प्रकारले प्रश्न गर्ने गर्नुहुन्छ। आक्रमण दुष्ट आत्माबाट भएको छ, तर उहाँहरूले प्रभु येशूलाई दोष लगाउने कामहरू गर्नुहुन्छ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रको पुरानो करारमा अय्यूब नाम गरेको एउटा पुस्तक छ र यो पुस्तकको नाम अय्यूब नाम गरेको एक व्यक्तिबाट नै राखिएको हो। यो अय्यूबको पुस्तक एक अध्यायमा नै अय्यूबलाई धेरै प्रकारको दुष्ट आत्माको आक्रमण भएको विषयमा त्यहाँ विवरण लेखिएको छ। तर प्रिय श्रोतावृन्द, अय्यूबलाई जति पनि आक्रमण भयो उहाँ प्रभुमा बलियो हुनु भएको कारण यो एक अध्यायको अन्त अन्ततिर उहाँले सृष्टिकर्ता परमेश्वरलाई धन्यवादै दिनुहुन्छ। तर यी धन्यवाद दिने कार्यहरूमा उहाँले यसो पनि भन्नुहुन्छ, परमप्रभुले दिनुभयो र परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। प्रिय श्रोतावृन्द, परमप्रभुले दिनुभएको कुरा सत्य हो, तर जति पनि कुराहरूमा उहाँलाई आक्रमण भएको थियो, उहाँका 10 जना छोराछोरीहरू सबै मारिएका थिए।
र उहाँका सम्पत्तिहरू एकै दिनमा चकनाचुर भएर नाश दुष्ट आत्माले गरेको थियो। यो कुरालाई अयुबले परमप्रभु परमेश्वरले नै लानुभयो भनिकन उहाँले सम्झिनु भएको थियो। तर वास्तवमा चाहिँ उहाँको सारा खुसी चोर्ने चाहिँ दुष्ट आत्मा थियो, यो दियावलसको आत्मा थियो। प्रिय श्रोतावृन्द, परमेश्वरको एक महान दासले पनि परमेश्वरले दिनुभयो भनेर ठिक भन्नुभयो, तर उहाँका सबै कुराहरू जो उहाँबाट चोरिएका थिए, खोसिएको थियो, आक्रमणबाट नाश गरिएको थियो, यस कुरालाई उहाँले परमप्रभु परमेश्वरले नै लानुभयो भनिकन भन्नुभएको थियो। र एक परमेश्वरको दास पनि यस कुराहरूमा झुकिन सक्दछ र एक परमेश्वरको जन बिस्तारै बिस्तारै प्रभु येशूसँग नै ऊ रिसाउन सुरु गर्न सक्दछ। अयुबको पुस्तक दोस्रो अध्यायमा उहाँको शरीरमा आक्रमण भयो, उहाँ लुगा लाएर पनि बस्न नसक्ने हुनभयो, केराको दाम्छामा अयुबलाई राख्न पर्ने अवस्था भयो र यो प्रकारले अयुबले केही समय जीवन जिउन भयो र अयुबले भोग्न भएका सबै कुराहरूप्रति अयुबको श्रीमतीले पनि यस प्रकारले अयुबलाई एकपटक सल्लाह दिन भयो, अब के प्रभु प्रभु भनिराख्नुहुन्छ, प्रभुको नाउँमा सराप्नुहोस् र बरु तपाई मर्न होस्। प्रिय श्रोतावृन्द, परमेश्वरका जनहरूले पनि दुष्ट आत्माबाट भएको आक्रमणलाई महसुस नगरिकन त्यो आक्रमण चाहिँ प्रभुबाट नै भएको भन्ने सम्झिकन उहाँहरूले बिस्तारै प्रभु येशूसँग रिसाउन सुरु गर्न हुन्छ। तर वास्तविकमा चाहिँ खराब आक्रमण चाहिँ प्रभु येशूबाट आउँदैन, यानि सृष्टिकर्ता परमेश्वरबाट आउँदैन, तर यो चाहिँ अँध्यारोको राज्यबाट आउँछ भनिकन पवित्र बाइबल धर्मशास्त्रले स्पष्ट गरेको छ। प्रिय श्रोतावृन्द, पवित्र बाइबल धर्मशास्त्रले सबै असल कुराहरू सृष्टिकर्ता परमेश्वर यानि प्रभु येशूबाट आउँछ भनेर बताएको छ भने सबै खराब कुराहरू चाहिँ दुष्ट आत्माबाट आउँछ भनेर स्पष्ट गरेको छ। र यही कुरालाई उद्धृत गर्दै प्रभु येशूले यूहन्नाको पुस्तक 10 अध्यायको 10 पदमा एकपटक भन्नुभयो, चोर चाहिँ चोर्न, मार्न र नाश गर्न आउँछ, तर म चाहिँ तिमीहरूलाई जीवन दिन आए, त्यो पनि प्रशस्तताको जीवन दिन आए। प्रिय श्रोतावृन्द, यहाँ प्रभु येशूले चोर भन्नुभएको चाहिँ यो दिवावलसको आत्मालाई भन्नुभएको हो। दिवावलसको आत्माले जहिले पनि तपाईको केही न केही कुराहरू चोर्नको लागि दाउ हेरिरहेको हुँदछ र पवित्र बाइबल धर्मशास्त्रले यसलाई चाहिँ एक गर्जने सिंह भनिकन तुलना गरेको छ र यो चाहिँ एउटा गर्जने सिंह जस्तो तपाईको वरिपरि घुमेर हेरिरहेको हुँदछ र जुन अवस्थामा जहाँनिर तपाईलाई केही कमजोरी यसले देख्दछ त्यो तपाईको कमजोरीमा यसले आफ्नो आक्रमण सुरु गरी नै हाल्दछ। र जब तपाईलाई आक्रमण हुँदछ र त्यस समय तपाईले मलाई प्रभुले आक्रमण गर्नुभयो, मलाई प्रभुले न्याय गर्नुभयो भन्ने तपाई सम्झनुहुन्छ र तपाई त्यस समय प्रभुको नजिक भइकन दुष्ट आत्मालाई पछि धपाउनु पर्नेमा जो शक्तिको स्रोतलाई नै तपाईले दुश्मन सम्झन सुरु गर्न भइकन अझ बिस्तारै बिस्तारै तपाई दुष्ट आत्माकै हाततर्फ पर्दै जानुहुन्छ। र प्रिय श्रोतावृन्द, यसलाई अझ तपाईलाई आक्रमण गर्नको लागि अझ सजिलो बन्दछ र तपाईलाई खेलाउन जस्तो नै उसको हातमा तपाईलाई खेलाउन सुरु गर्दछ। एकपटकको घटना मलाई याद आयो। मैले सेवकाई गरिरहेको ठाउँमा यानि सेवकाई सहायता गरिरहेको संस्थाबाट केही गनगन भइरहेको थियो। तुरुन्तै मेरो परिवारका सदस्यहरूबाट पनि केही केही गनगन हुन सुरु गर्यो र त्यसै समय मैले थाहा गरे बाहिरी पत्रिकाले पनि मेरो विरुद्धमा लेखेछ। र यी कुराहरू सबै जब मैले देख्दै गएँ, ती ती मानिसहरूसँग, ती ती अवस्थाहरूसँग म रिसाउँदै गएँ, तर ती मानिसहरूलाई चलाउने आत्मालाई मैले बाँध्न छोडेर म समस्यासँग लड्न सुरु गरेँ, जसको परिणामस्वरूप मैले बिस्तारै बिस्तारै मेरो शान्ति गुमाउँदै गएँ, मेरो आनन्द मैले गुमाउँदै गरेको महसुस गरेँ र मलाई बिस्तारै हृदयमा केही चोट लाग्दै गरे जस्तो, हृदयमा केही रोग लाग्दै गरे जस्तो मैले महसुस गर्न सुरु गरेँ। र एक दिनको कुरा हो, जब मैले पवित्र बाइबल धर्मशास्त्रलाई अध्ययन गरिरहेको थिएँ, त्यहाँ अकस्मात पवित्र आत्मा परमेश्वर वचनको शब्दहरूबाट बोल्नुभयो, ती सबै अवस्थाहरू यानि मानिसहरू मेरो दुश्मन होइनन्, तर उनीहरूलाई चलाउने जो आत्माहरू छ ती आत्माहरू चाहिँ मेरो दुश्मन हुन् र ती आत्माहरूलाई मैले बाँध्न सुरु गर्न पर्छ भनिकन वचनबाट मैले महसुस गर्न बित्तिकै मैले दुष्ट आत्मालाई बाँध्न सुरु गरेँ। र प्रिय श्रोतावृन्द, त्यो समस्याको बीचमा भएर जाँदा म आफ्नै प्रयासमा म आफ्नै शक्तिमा हाँस्नको लागि कोसिस गर्दाखेरि हाँस्न नसकिरहेको थिएँ। जब परमेश्वरको वचन मार्फत पवित्र आत्मा परमेश्वर मसँग बोल्न भयो र मैले दुष्ट आत्मालाई डाँट्न के सुरु गरे, त्यसपछि म हृदयमा अकस्मात हल्का महसुस गर्न सुरु गरे र म एक प्रकारको बन्धनबाट बिस्तारै छुटकारा हुँदै गरेको मैले महसुस गरे। र प्रिय श्रोतावृन्द, एफिसीको पुस्तक 6 अध्यायको 11 र 12 पदमा भने जस्तै मेरो हृदयमा पवित्र आत्मा परमेश्वरको उज्यालो पर्यो र मैले छुटकारा पाएँ। र यस खण्डलाई म फेरि पढिदिन्छु। दिवाबलसको युक्तिहरूको विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरको सारा हतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्धमा, शक्तिहरूको विरुद्धमा, वर्तमान अन्धकारको संसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरूमा भएका दुष्टैहरूका आत्मिकी सेनाहरूको विरुद्धमा हो। प्रिय श्रोतावृन्द, जबसम्म तपाईले तपाईको दुश्मन को हो भनिकन निश्चित रूपमा चिन्नुहुन्न र त्यस समय तपाईले प्रभु येशूको नाउँमा जतिसुकै आक्रमणका शब्दहरू बोल्न भए पनि त्यो युद्ध प्रभावशाली हुँदैन। र आजको यस वचनमा तपाईलाई मैले स्पष्ट यो गराएको छु, तपाईका दुश्मनहरू मानिसहरू होइनन्, तर तपाईका दुश्मनहरू चाहिँ आत्मिकी दुष्टाई सेनाहरू हुन्, जसले मानिसहरू प्रयोग गरिकन, अवस्थाहरू प्रयोग गरिकन तपाईलाई नाश गर्न प्रयास गर्दछ र तपाईलाई आक्रमण गर्दछ। र तपाईले आक्रमण गरिकन आफू फुत्कने, आफू स्वतन्त्र हुने चाहिँ यी दुष्ट सेनाहरूलाई येशू ख्रीष्टको नाउँमा हकार्न पर्ने हुन्छ र यिनीहरू भाग्दछन् भनिकन याकुबको पुस्तकले हामीलाई स्पष्ट सिकाएको छ। र प्रिय श्रोतावृन्द, यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।